यहाँ धेरै मान्छेहरू बन्द छन्, तर आज यहाँ एउटा केटीलाई ल्याइएको थियो जसलाई सबैजना भेला भएर हेर्दै थिए। आज धेरै समयपछि त्यहाँ एउटा केटीलाई पठाइएको थियो। उसँग आएको चिठीलाई खोलेर हेर्दाखेरि यहाँ आउने यो अब लास्ट केटी हो भनेर लेखेको थियो। यसको मतलब अबदेखि कुनै पनि मान्छे यहाँ पठाइँदैन। थाहा पाउँछौँ कि यिनीहरू एउटा धेरै नै ठुलो भुलभुलैयामा फसेका रहेछन्। यहाँ हरेक दिन बिहानै ठुलो ढोका खोलिन्छ, जहाँबाट सबैजना बाहिर जाने बाटो खोज्छन्। यहाँका मानिसहरूले 3 वर्षदेखि जहिले यस्तै गरिरहेका छन्। जहिले बेलुका ढोका आफै बन्द हुने गर्छ। कहिलेकाहीँ वालको पछाडि मोन्स्टरहरूको आवाज पनि आउने गर्छ, तर फेरि पनि उनीहरूले बाहिर जाने बाटो खोज्न भने छोडेका थिएन। त्यहाँका मानिसहरूले त्यहाँको वातावरण बनाइराख्नका लागि थरी थरीको खेती पनि गरिरहेका हुन्छन्। यो भुलभुलैयाको रहस्यमय बाटोले हरेक महिना कुनै न कुनै मान्छेलाई यहाँ पठाइरहन्छ र यहाँ आउने मानिसहरूको यादलाई परिवर्तन गरिदिन्छ। थोमस पहिलो पटक यहाँ आएको जो चाहिँ धेरै डराउँछ र अचानक दौडेर भाग्न थाल्छ। यस्तै भिडियोहरू हेर्नका लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर कमेन्टमा जय नेपाल अवश्य लेख्नुहोला।